अहिले धरानको भानुचौकको बसपार्क बस नभएर सुनसान अवस्थामा रहेको छ, प्रवेश निषेध छ र यहाँ मोटरसाइकलहरू चाहिँ फाटाफुट्टा भित्र छिरेका छन् र यहाँका बसका यी काउन्टरहरू पनि आज चाहिँ बन्द छन् र ब्यारिकेड छ नगर प्रहरीहरू। यो धनकुटा जाने, पहाड जाने बस स्ट्यान्ड हो यो र यहाँ चाहिँ पहाड जाने गाडीहरू जाने गर्थे। टर्मिनल, बस टर्मिनलबाट निस्किरहेको यो दृश्य बिहानै आज। ल हेर्नुहोस् त, काँकडभिट्टा। आज स्मार्ट बस पार्कको यो दृश्य हेर्दा रहर लाग्दो अवस्था भएको छ। बसहरू यसरी पार्किङ गरेका छन् हैन।
सङ्गठन पनि गठन गरेका छौँ, यहाँ टेम्पोको छाता सङ्गठन पनि गठन गरेका छौँ। अनि त्यसले गर्दाखेरि यो के अरे यहाँ आएका छौँ। अहिले आमा नयाँ बसपार्क आजबाट सञ्चालन भयो होइन।
सबै गाडीहरू यहाँ छन्। अब पहिला धेरै निर्णयहरू भएको छन् पालिकामा, को कहाँ बस्ने भनेर। यो पूर्व जाने मेन लाइनको गाडीहरू, विराटनगर जानेहरू, पहाड जाने सबै आफ्नो स्थानमा छन्। रात्रिकालीन, दिवाकालीन बसहरू।
हेर्नुहोस्, यहाँ शौचालय गरेको छ। यस तरिकाले चाहिँ आजदेखि सञ्चालनमा आएको स्मार्ट बसपार्क धेरैको प्रतीक्षामा रहेको, धेरैको चासो र सरकारको विषयमा रहेको यो बसपार्क आजदेखि यसरी सञ्चालनमा आयो। सम्पूर्णमा नमस्कार, गुड मर्निङ। MTV online TV YouTube channel हेरिरहनु भएको छ आज र म ठ्याक्कै धरानको मुख्य चोक भानुचौकमा छु। भानुचौक दृश्य साउन 1 गते बसपार्क सर्छ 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 भन्दै थियो नि, आजदेखि भानुचौकमा बसपार्क सरेको दृश्य देखिरहनु भएको छ। टक्कसँग बसपार्क सरेको छ। आज बसहरू छैनन् यहाँ, यात्रुवाहक बसहरू सधैँ खचाखच हुन्थ्यो यतिखेर, पूर्व जाने, पश्चिम जाने, उत्तर जाने, दक्षिण जाने भनेर कराइरहेको हुन्थ्यो भने अहिले धरानको भानुचौकको बसपार्क बस नभएर सुनसान अवस्थामा रहेको छ। र जुन यो क्षेत्रमा कार्यवाहक मेयरज्यूले भन्नुभयो एउटा व्यवस्थित बनाउने भनेर भनेको थियो है, र त्यसको लागि चाहिँ आज यसरी चाहिँ सुनसान प्रयास रहेको छ। ल, प्रहरीहरू परिचालित भएका छन् र यो पूर्व र विराटनगरतर्फ जाने बस स्ट्यान्ड यो, अनि त्यहाँदेखि नाइटहरू लाग्ने बस स्ट्यान्ड खचाखच हुन्थ्यो सधैँ। र आज यसरी ब्यारिकेड राखेर जुन चाहिँ यो छेकबार राखेर राखिएको छ, यहाँ प्रवेश निषेध छ र यहाँ मोटरसाइकलहरू चाहिँ फाटाफुट्टा भित्र छिरेका छन् र यहाँका बसका यी काउन्टरहरू पनि आज चाहिँ बन्द छन्। र तपाईँहरूलाई म आज देखाउने छु नयाँ बसपार्क, स्मार्ट बस पार्कमा बसहरूको व्यवस्थापन कसरी भइरहेको छ, त्यहाँ के छ त त्यो बारेमा पनि जानकारी दिनेछु। ल हेर्नुहोस्, यो यति ठुलो संरचना भनेको धरानको स्मार्ट बस पार्क अबदेखि यो एउटा काउन्टर यहाँ देखिरहनु भएको छ, यो काउन्टरहरू पनि सरिसकेका छन् र यो चाहिँ पूर्व जाने, विराटनगर जाने बस पार्क हो। यो क्षेत्र सुनसान प्राय रहेको छ भने बसहरू छैनन्। सानो सवारी भेहिकलहरू पनि चाहिँ तपाईँको चाहिँ त्यति खासै छैन। सिटी सफारी टेम्पोहरू पनि अब बसपार्क केन्द्रित हुनुपर्ने हुन्छ। किनभने अर्को कुरा जानकारी गराउँ तपाईँहरूलाई, भानुचौकमा तपाईँले पार्किङ गर्नुभयो, तपाईँको रातो प्लेट, कालो प्लेट त अब कालो प्लेट त संस्थागत रूपमै जानुपर्छ, सरिएर जान्छ, त्यो प्रब्लम भएन। तर कालो प्लेटवाला अथवा रातो प्लेटवालाले पनि तपाईँले यहाँनिर पार्किङ गर्नुभयो, रोक्नुभयो भने घन्टाको 50 रुपियाँ लाग्नेछ। यो चाहिँ सुनसरी यातायात प्रणालीको हाम्रो ओजाङ चेम्जोङज्यूले हिजो जानकारी दिनुभएको थियो मलाई। यतातिरका यी पसलहरू अब हेर्नुहोस् है, यहाँ भानुचौक अब सिधा वान वे उकालो जाने मात्रै हो यो। यहाँले देखिरहनु भएको छ सधैँ यात्रुको चाप भएको यो ठाउँ। प्रहरी प्रशासन खटेर यसरी चाहिँ साँच्चै यसलाई व्यवस्थापन गर्न खोजिएको छ र यसले व्यवस्थित हुनुपर्छ र बसपार्क पूर्ण रूपमा आजदेखि स्थानान्तरण भएको भनेर म भन्छु। र यहाँ देखिरहनु भएको छ। म तपाईँलाई बस पार्कतर्फ पनि लिएर जानेछु, नयाँ बस पार्कतिर, स्मार्ट बस पार्कतिर पनि। र यतातिर यो पहाड जाने गाडीको बस स्ट्यान्ड, जुन यहाँ टिकट काउन्टर थियो, त्यो टिकट काउन्टर राति उठाइएको दृश्य मैले देखिरहेको थिएँ होइन। र यहाँ यसरी यहाँ अहिले यसरी यात्रुहरू पनि अल्मलिरहेको अवस्था छ।
यात्रुहरूले सुरुमा त अल्मलिने कुरा भइहाल्यो, भानुचौकमा गाडी चढेर जाने कुरा हुन्छ भनेर आउनु भयो होला उहाँहरू। तर अहिले चाहिँ भानुचौकमा गाडी छैन, गाडी घोडा केही पनि छैन। यसरी यात्रुहरू अल्मलिरहेका छन्। यो एउटा ब्यारिकेड छ नगर प्रहरीको, यो धनकुटा जाने पहाड जाने बस स्ट्यान्ड हो यो। र यहाँ चाहिँ पहाड जाने गाडीहरू जाने गर्थे र जसले गर्दा तपाईँको यो ठाउँमा अहिले यसरी पूर्ण रूपमा छेकबार गरिएको छ। यो फलामको यस्तो लगाइएको छ होइन, र बाटोमा पूर्ण रूपमा यसलाई गजबले छेकिएको छ। र अब तपाईँलाई म स्मार्ट बस पार्कतर्फ पनि लिएर जानेछु है। र यसो गर्दाखेरि चाहिँ बजारको मुख्य भाग चाहिँ निकै खुल्ला अनुभूत हुँदो रहेछ। मलाई चाहिँ अत्यन्त गजबको लाग्यो, खुल्ला अनुभूत लाग्यो है। यसरी सरेको छ बस पार्क आजदेखि साउन 1 गते, यानि तपाईँलाई जानकारी गराउँ। यसरी अहिले भानुचौक सुनसान प्राय रहेको छ र हुनुपर्छ यसरी भन्न चाहन्छु म चाहिँ, किनभने यत्रो ठुलो संरचना जुन बनेको छ नि, त्यो संरचनालाई सही रूपमा प्रयोग गर्नुपर्छ। र एउटा बस यहाँ आइपुगेको छ, यो बस यहाँबाट फर्किँदैछ या के हो होइन। ल, अहिले ट्राफिक प्रहरीले यो बसलाई यहाँबाट तुरुन्त फर्कायो। र अब एउटा धरान उपमहानगरपालिकाको धरानको मुख्य बजारको एउटा समस्या छ, त्यो समस्या हो पार्किङ। मुख्य बजार क्षेत्रमा ब्याङ्कहरूले अव्यवस्थित रूपमा आफ्नो निजी सवारी साधन कारहरू रोक्नुले गर्दाखेरि चाहिँ निकै ठुलो पार्किङमा समस्या आएको देख्छु म। त्यसले गर्दाखेरि त्यसमा पनि सम्बन्धित निकायको ध्यान जानुपर्छ। ट्राफिक प्रहरी, जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीमा यहीँ धरानमै रहेको छ होइन। अनि अर्को कुरा चाहिँ तपाईँको ती सवारी साधनहरू यसरी रोकिनु हुँदैन भन्छु म चाहिँ। र यहाँ चाहिँ प्रहरीको एउटा कक्ष हालिरहेको छ। अब म यता लान्छु तपाईँहरूलाई यो ठाउँमा जहाँ गाडीहरू चाहिँ ट्याक्सीहरू पार्किङ हुन्थे, ती सबै पार्किङ भएर यति धेरै खचाखच हुने यो ठाउँ आज यस्तो छ। म यहाँ देखिरहनु भएको छ, यहाँ पनि डोरी लगाएर यसलाई बाँधिएको छ बाहिर। यहाँ चाहिँ पार्किङ गरे बापतको चाहिँ घन्टाको 50 रुपियाँ तिर्नुपर्ने हुन्छ। र अहिले यस्तो खुल्ला छ, नत्र भने यहाँ प्राइभेट निजी सवारी साधनहरूको अत्याधिक धेरै यहाँ भिडभाड हुने थियो। तर अहिले चाहिँ यसरी डोरी लगाएर भित्र प्रवेश निषेध गरिएको छ। यो कुरा यहाँले देखिरहनु भएको छ। अब भने म तपाईँहरूलाई स्मार्ट बस पार्क जहाँ नयाँ बस पार्क सरेको छ त्यता लिएर जाँदैछु। यहाँको जानकारी भानुचौकको पछिल्लो अवस्था यति नै दिएँ मैले तपाईँहरूलाई, मसँग रहनु होला है त। यतिखेर म स्मार्ट बस पार्क आइपुगेको छु। स्मार्ट बस पार्कको यो दृश्य तपाईँले देखिरहनु भएको छ। यो अहिले निकै खचाखच यात्रु वाहक सवारी साधनहरूको छ यो बसमा। तपाईँलाई म माथिबाट देखाउँछु अलिकति। भित्र यात्रु प्रतीक्षालयमा पनि आज निकै राम्रो छ र टिकट काउन्टरहरू पनि निकै व्यवस्थित बनाइएको छ। तर काउन्टरहरू यहाँबाट सञ्चालन भएका छैनन्, पुरानो काउन्टरबाट सञ्चालन भएका होलान्। आजदेखि सायद यो काउन्टर पुरा पूर्ण रूपमा सञ्चालनमा आउनेछ। र यहाँ मुनि अन्डरग्राउन्ड स्ट्यान्ड छ र यतातिर टेम्पोहरू लाइन लागिसकेको छैन यतिखेर है। यो जानकारी गरौँ, यहाँ मुनि चाहिँ अन्डरग्राउन्ड ऊ छ भने यतातिर ल हेर्नुहोस् है, यो बस पार्कको अगाडि फ्रन्ट साइडमा टेम्पोहरू स्ट्यान्ड यसरी लागिरहेको छ। ल ल यहाँ हेर्नुहोस्, यहाँ देखिरहनु भएको छ। यो भाडा दर पनि धरान उपमहानगरपालिकाले कायम गरेको छ। तर दुःखको कुरा यहाँ विजयपुर चाहिँ छैन है। धरानको यो विभिन्न ठाउँमा कति कति पैसा तिर्ने टेम्पो सिटी सफारीको भाडा दर लेखिएको छ।
ल हेर्नुहोस् है, भूमिगत पार्किङ। यसरी यात्रुहरू चाहिँ टर्मिनल, बस टर्मिनलबाट निस्किरहेको यो दृश्य बिहानै आज। ल हेर्नुहोस् त, सिटी सफारी यहाँ रहेछ। अन्डरग्राउन्ड टेम्पोहरू लाँदै गरेको अवस्था छ र 5वटा मात्र यहाँ टेम्पो राख्न पाउने रे अहिले। यो धरान बस टर्मिनलको दृश्य। आज वेदर निकै राम्रो छ, घाम गजबले लागेको छ। रेडियो नेपालको ठ्याक्कै टावर तपाईँले देख्नुभएको थियो, त्यसको ठ्याक्कै अपोजिट साइडमा छ यो। र अब चाहिँ अत्यन्त गजब गरी व्यवस्थापन गरिँदैछ टेम्पोहरूलाई, विशेष गरेर 5वटा टेम्पो मात्रै बाहिर रहनेछ, अरू टेम्पोहरू भित्र रहनेछन्। र बिहानैको दृश्य तपाईँलाई देखाइरहेको छु, साँच्चै गजबको यो टेम्पोहरूलाई अब अन्डरग्राउन्ड पार्किङ गर्ने ठाउँमा राखिँदैछ है। र यहाँनिर वान वे छ, माथिबाट आउन पाइँदैन। भानुचौकमा खचाखच रहेका बसहरू आज स्मार्ट बस पार्कमा सरेका छन्। अब अहिले यहाँ विराटनगर जाने गाडी यहाँबाट बाटो लाग्दैछ, प्रस्थान गर्यो काकडभिट्टा
यसरी भित्रबाट सिटीमा मान्छे लगाएपछि हामी के घाम ताप्न आएको होइन।
है। ल सिटी सफारीभित्र पस्यो अरे। यसरी गाडीहरू अहिले निस्किरहेका छन्। सवारी साधन बाहिर नै निस्किने भनेर भनेको छ, छोटो दूरीका सवारी साधनहरू भनेर भनेको छ भने आज स्मार्ट बस पार्क भरिभराउ छ। हेर्नुहोस् है दर्शक महानुभाव, ल वा आज साँच्चै सरेको छ बस पार्क। यो हो नि त तरिका। अब यो ठाउँहरू भरिभराउ हुनेछन् होइन, किनभने स्मार्ट बस पार्कमा पसल बजारहरू यहाँ हुनेछन्। ल यस्तो गजबको हुनेछ कि अब होटलहरू बन्दैछन्, चमेना गृह खाजा खाने ठाउँहरू। हुन त आज पहिलो दिन त्यस्तो नहोला, तर अब हुनेछ यहाँ पक्कै पनि। साँच्चै गजबको होटल रेस्टुरेन्टहरू बजारहरू यहाँभित्र। तपाईँलाई जानकारी गरौँ, यो होटल हो यतातिर। आज स्मार्ट बस पार्कको यो दृश्य हेर्दा रहर लाग्दो अवस्था भएको छ। बसहरू यसरी पार्किङ गरेका छन् होइन, यहाँले देखिरहनु भएको छ नि। ल भरि भराउ स्मार्ट बस पार्क, अत्यन्त गजबको दृश्य। धेरैको सरोकार र चासोको विषय थियो यो ठाउँमा बसहरू आउँछन्, सवारी साधन आउँछन् आउँदैनन् भन्ने खालका कुराहरू। र यसरी बसहरू यता तल्लोपट्टि पार्किङ पनि गरिएको छ 3वटा। अरू बसहरू टाढा दूरी जाने, काठमाडौँ जाने गाडीहरू चाहिँ पल्लो छेउमा रात्रि बस भनेर लेखिएको छ। अत्यन्त व्यवस्थित र साह्रै सुन्दर बस पार्कको आजको यो चहल पहल तपाईँले देखिरहनु भएको छ। कस्तो लागिरहेछ आजको स्मार्ट बस पार्कको यो दृश्य? आजदेखि धरानमा सञ्चालनमा आएको छ पूर्ण रूपमा। भानुचौक पूर्ण रूपमा यो जुन सवारी साधनहरूको लागि चाहिँ अहिले ठ्याक्कै त्यहाँनिर प्रवेश निषेध गरिएको छ। ल यस्तो देखिएको छ जुन चाहिँ बिहानैको दृश्य। धरानको स्मार्ट बस पार्क यसरी सर्यो आज। निकै ठुलो रस्साकसी पछाडि आज धरानको स्मार्ट बस पार्कले पूर्णता पाउँदैछ। र यो यता तल्लोपट्टि एउटा घर छ, यो घरले चाहिँ अलिकति समस्या दिएको छ भन्ने कुरा छ होइन, नत्र त्यस्तो अरू केही समस्या छैन। यहाँ आउने बाटाघाटाहरू बनेका छन्, राम्रै बनेका छन्। र मात्रै बुढा सुब्बा चोकदेखि दक्षिणतर्फ आउने र त्यो बाटो चाहिँ अलिकति जीर्ण अवस्था रहेको छ पहाडमा, नत्र भने अरू ठिकै छ। र यो सुन्दर बस्ती आयोजना अन्तर्गत हेर्नुहोस् त, यसरी खचाखच यात्रुहरू लिएर गाडीहरू आइरहेका छन्। सिटी सफारी टेम्पोहरूलाई व्यवस्थित गरिँदैछ। यो यात्रुहरूको प्रतीक्षालय अत्यन्त गजबको छ है, भर्खर भरिँदैछ अब। ल, यो चाहिँ काकडभिट्टा जाने लाइन रहेछ, पूर्व जाने गाडीहरूको लाइन यहाँ देखिरहनु भएको छ। यो हो नि त सिस्टम, सबै गाडी चाहिँ बस पार्कमा ल्याउनुपर्छ भन्ने होइन कि बस पार्कमा पालो पालो आउँदै आफ्नो पालोमा लाइन लागेर जानुपर्छ भन्ने कुरा हो। हाम्रो केशव सर हुन्छ, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
यहाँ केमा हुनुहुन्छ अहिले?
यहाँ म चाहिँ सगरमाथा जनसेवा यातायात प्रणालीको अध्यक्ष हो होइन अहिले। अनि के अरे अहिले चाहिँ यो त हामी चाहिँ छाता सङ्गठन पनि गठन गरेका छौँ, यहाँ टेम्पोको छाता सङ्गठन पनि गठन गरेका छौँ। अनि त्यसले गर्दाखेरि यो के अरे यहाँ आएका छौँ अहिले आमा नयाँ बस पार्क आजबाट सञ्चालन भयो होइन, त्यसले गर्दाखेरि यहाँ आएका छौँ। अब यस सन्दर्भमै भन्नुपर्दा स्थानीय लगायत सबैलाई गाह्रो चाहिँ भयो नि बस पार्क गाह्रो चाहिँ भयो नि, तर भानुचोकको साँघुरो बस पार्क भएकोले गर्दाखेरि चाहिँ यहाँ बस पार्क सरेको हो। यहाँका स्थानीय जनतादेखि लगाएर सर्वसाधारणमा चाहिँ गाह्रो चाहिँ भएकै छ होइन।
हजुर, किन गाह्रो भइरहेछ?
अब किन भन्दाखेरि अव्यवस्थित भानुचोकको पुरा के अरे बस पार्क सानो र के अरे गाडी हरेक धेरै सवारी साधन भएर पनि अव्यवस्थित भएको हो त्यहाँ
अब जस्तै एउटा यो जुन खालको एउटा यो व्यवस्थित स्मार्ट बस पार्क भनेर भनिएको छ, यो सर्नका लागि पनि 13 गते उद्घाटन भयो, अब बल्ल साउन 1 गतेदेखि कार्यान्वयनमा आइरहेको छ। तपाईँ यातायात व्यवसायीहरूलाई चाहिँ कतिको सहज भइरहेछ?
होइन। यो चाहिँ अस्ति नै सर्नुपर्ने चाहिँ थियो, तर यहाँको भित्री के अरे यो बस पार्कको व्यवस्थापन क्लियर नभइसकेकोले गर्दाखेरि आज 1 गतेबाट सरेको हुनसक्छ होइन। यसमा चाहिँ अब सबै आम जनता सर्वसाधारण तपाईँ हामीले पनि सहज तरिकाले हेर्नुपर्ने हुन्छ। अब के अरे पहिला चाहिँ व्यवस्थित थिएन होला, के अरे यहाँको काउन्टरदेखि लिएर यहाँको के अरे व्यवस्थापनहरू पनि राम्रो थिएन होला, त्यसले गर्दाखेरि आज सर्यो। यो सर्नै पर्ने पनि थियो र भानुचोकको अस्तव्यस्तले पनि अलिकता के अरे यो सर्न बाध्य नै भयो।
हस्, thank you.
हस्।
यतिखेर हाम्रो ट्राफिक प्रहरी प्रमुख हुनुहुन्छ र उहाँले केही भन्दै हुनुहुन्छ।
अहिले हामीलाई सहजै भइरहेछ। भानुचौकबाट सबै गाडीहरू यहाँ आछन्। पहिला धेरै निर्णयहरू भएको छन् पालिकामा को कहाँ बस्ने भनेर।
हजुर।
यो पूर्व जाने मेन लाइनको गाडीहरू, विराटनगर जानेहरू, पहाड जाने सबै आफ्नो आफ्नो स्थानमा छन्। रात्रिकालीन दिवाकालीन बसहरू अब यसैलाई हामी म्यानेज गर्दैछौँ अहिले। अब यसमा के के समस्याहरू आउँछ त, कहाँ कहाँ बस्दाखेरि के के समस्या आउँछ त्यो पनि हामीले नोट गरेर पछि समीक्षा गर्ने, बेलुका समीक्षा गर्ने, भोलि समीक्षा गर्ने, दैनिक कसरी सुधार गर्ने पालिकाले एउटा टिम पनि बनाएको छ। यो तपाईँको यहाँ आएको समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने टिम पनि आएको छ। त्यही अनुसार हामी यहाँ गर्दै म्यानेज गर्दैछौँ।
भनेपछि कुन रुटमा चल्ने बसहरू कहाँ राख्ने भनेर यहाँ सबै व्यवस्थापन छ।
पहिल्यै व्यवस्थापन भएको छ, जस्तो विराटनगर जाने, पूर्व जानेहरू उता बस्छन्। त्यही अनुसार अब सानो गाडीहरूलाई बिचमा दिएको छ, पश्चिम जाने गाडीहरू छ, यता बेलटारतिर जाने गाडीहरूलाई पनि आफ्नो आफ्नो ठाउँ दिएको छ।
भानुचौकमा रहँदाखेरि जुन मेन मुख्य राजमार्ग नै जाम हुने जुन तनाव थियो, जुन समस्या थियो, त्योबाट चाहिँ तपाईँहरूलाई पनि अलिकति राहत मिल्यो।
होइन, अलिकति सजिलो त पक्कै नै हुन्छ, तर अब समस्या अझै पनि पार्किङहरूको मर्मत सम्भार गर्ने, जस्तो खाना खाने कुराहरू भयो, गाडी धुने कुराहरू भयो, त्यो अझै यहाँ चाहिँ अहिले बनिसकेको छैन। त्यसले गर्दाखेरि अब अलिकति मासतिरसम्म गएर आफ्नो पालो नआउँदाखेरि जाँदाखेरि जान सक्ने अवस्थाहरू छ, त्यसलाई चाहिँ अब बिस्तारै मिलाउँदै जानुपर्छ।
भानुचोकमा नै केन्द्रित हुँदाखेरि जुन सिटी सफारी र टेम्पोहरूको जुन चाप हुन्थ्यो नि त्यहाँनिर जाम गर्नको लागि जामहरू धेरै हुन्थ्यो, यात्रुहरू लिनको लागि उनीहरू ओह्रालोमा पनि त्यही होइन, बसहरू त छँदै नै थियो, मुख्य हाइवे पनि थियो, फेरि टेम्पो र सफारीले पनि त्यो जाम गर्थ्यो। अहिले यो बाहिर टर्मिनल भयो, बाहिर पनि यसो हेर्दाखेरि टेम्पो सफारीहरू निकै देखिन्छ। अब उनीहरूलाई चाहिँ के गर्ने हो अब यहाँ यो क्षेत्रमा?
अनि उनीहरूको त पार्किङ यहाँ मुनि, यहाँ यो बेसमेन्टको मुनिपट्टि उहाँहरूलाई पालो पर पार्किङ त्यहाँ राख्ने र आफ्नो पालो निस्केपछि माथि एक लाइनमा बस्ने, सिटीहरू एकतिर टेम्पोहरू एकतिर भनेर भनेको छ।
हजुर। अह। ए। अह।
त्यो पनि हामी म्यानेज गर्छौँ, म्यानेज हुन्छ।
हजुर, बिस्तारै त्यसलाई पनि म्यानेज हुन्छ।
र भानुचोकको सवालमा अब फेरि पनि मिटिङहरू होला, त्यहाँनिर के गर्ने कसो गर्ने, टेम्पोहरू कहाँ राख्ने, सिटीहरू कहाँ राख्ने, त्यो पनि म्यानेज हुन्छ।
हजुर।
अब पहिलो चाहिँ हामीलाई सबभन्दा ठुलो समस्या चाहिँ गाडीहरू पहिला ल्याउनु थियो, त्यो गाडीहरू आजबाट आइसकेको छ। अब यहाँ आइसकेपछि पक्कै पनि माथि त सहज त हुन्छ नै, र त्यहाँ पनि अब पार्किङ कसरी मिलाउने भनेर अबको मिटिङमा त्यो कुराहरू समाधान होला।
हस्, धन्यवाद।
हस्, धन्यवाद। जस्तो महानुभाव उहाँ हुनुहुन्थ्यो जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख इन्सपेक्टर प्रहरी निरीक्षक अनिल माबोहाङ। उहाँले जानकारी दिनुभए अनुसार चाहिँ अब यस्तो छ यो जुन यतातिर चाहिँ यो गाडीहरू चाहिँ थोरै थोरै मात्रै निकालेर यहाँ पार्किङ गर्न पाउने रहेछ होइन। तर यहाँ चाहिँ अहिले धेरै बसहरू आइरहेका छन् र यो सँगै यतातिर म लिएर जाँदैछु। यो पल्लोपट्टि फेरि यसरी लाइन लागेको दृश्य देखिएको छ। यो लाइन लागेको दृश्य यात्रु प्रतीक्षालय निकै खचाखच आजदेखि सुरु भएको छ यो ठाउँ होइन। यहाँले देखिरहनु भएको छ धरानको बस पार्क आजदेखि स्मार्ट बस पार्क सरेको छ, स्मार्ट बस पार्कमा आएको छ भानुचौकबाट। यसरी गाडीहरू अहिले लाइन लागिरहेका अवस्था यहाँले देखिरहनु भएको छ। जुन चाहिँ यतातिर चाहिँ फेरि के छ भन्दाखेरि चाहिँ रात्रि बसहरूको टिकट अथवा यहाँ पार्किङ अथवा यहाँबाट लागेर जाने रहेछ र धरान कन्काईको गाडीहरू यसरी आइरहेका छन्। यहाँ तपाईँलाई आज यता देखाउँछु। ल यहाँ हेर्नुहोस्, यहाँ शौचालय गरेको छ, शौचालय रहेको छ होइन। ल ठिक राम्रो यहाँको सेक्युरिटी हुनुहुन्छ। दाजु नमस्कार, यहाँको परिचय?
नमस्कार हजुर, मेरो मकर बहादुर लिम्बू हो।
हजुर दाइ, अब हुन त बस नहुँदादेखि तपाईँ यहाँ चाहिँ खटिरहनु भएको छ होइन।
हजुर,
आजदेखि बसहरू आए, तपाईँहरू कतिजना टिम हुनुहुन्छ?
हामी सबै गरी नाइटमा दुईजना, डेमा दुईजना छौँ हजुर।
ए भने चारजना नियमित खटिरहनु भएको छ।
हजुर हजुर,
यो के सेक्युरिटी भन्छ तपाईँको?
हाम्रो ध्रुव तारा सेक्युरिटी कम्पनी हजुर।
ए जस्तै अब यो आज चाहिँ बसहरू यहाँ राख्न थालियो होइन, अब तपाईँले सुन्नुभएको कसरी व्यवस्थित गरेर यहाँबाट चलाउने भन्ने बुझ्नु भएको छ
हजुर, अब यो त उहाँहरूले नै सबै प्लानिङ गरिसकेको होला। अब हामी त यहाँ त के यताउति हेर्ने हो, त्यो अप्रिय घटनाहरू नघटोस् भनेर हेर्ने मात्रै हो सर।
है? भनेपछि यो बस पार्कको बाहिरतिर यहाँ एउटा शौचालय छ, निकै व्यवस्थित छ अरू ठाउँभन्दा होइन त दाजु?
हजुर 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 हजुर।
हस्, धन्यवाद दाइ। यहाँ चाहिँ यो जुन बस पार्क ठेका लिनुभएको छ उहाँले नै मार्फत सञ्चालनमा रहेका सेक्युरिटी गार्डहरू हो उहाँहरू, र उहाँसँग मैले कुराकानी गरेँ र रात्रि बसको यो चाहिँ पार्किङ एरिया जोन रहेको छ। अब यसो भन्दै म यतातिर जान्छु। यस्तो तरिकाले चाहिँ आजदेखि सञ्चालनमा आएको स्मार्ट बस पार्क धेरैको प्रतीक्षामा रहेको, धेरैको चासो र सरकारको विषयमा रहेको यो बस पार्क आजदेखि यसरी सञ्चालनमा आयो। यसमा तपाईँहरूलाई आज कस्तो लाग्यो? म समग्र यहाँ देखाइरहेको छु, गाडीहरू यसरी लाइन लागिरहेका छन्। हिजो यो बेलुकातिर चाहिँ खुल्ला खेल्ने ठाउँ अथवा रमाउने ठाउँ थियो भने आज चाहिँ खचाखच बसहरू, सवारी साधनहरू र सानो सवारी साधनहरू चाहिँ यसरी राखिएको छ यतातिर। यहाँ देखिरहनु भएको छ यो जुन भानुचोकको माथिल्लोपट्टि राखिएको थियो नि, ती सवारीहरू चाहिँ यतातिर छन् अहिले। जुन पहाड जाने, धनकुटा जाने अरू गाडीहरू खोज्नुपर्ने अवस्था आयो यहाँनिर। हेर्नुहोस् है, ट्र्याक वाइज राखिएको छ र यो ट्याक्सी कालो प्लेट भएका ट्याक्सीहरू यसरी पार्किङ गरेर राखिएको छ। निकै राम्रो व्यवस्थित छ पार्किङ चाहिँ होइन। अनि यतातिर यसरी रहेको म यहाँलाई जानकारी गराउँछु होइन। ल हेर्नुहोस्, यात्रु प्रतीक्षालय। ल निकै धेरै गाडीहरू यसरी कालो प्लेटका गाडीहरू यसरी लाइन लागिरहेका। दर्शक महानुभाव, यसरी यो गाडीहरू कहाँ कहाँ जाने भनेर अब एउटा चाहिँ राख्नुपर्ने देखिएको छ, तर त्यस्तो राखिएको छैन। अब अलिकति यात्रुहरू अलमल्लमा पर्ने गरेका छन्, स्वाभाविक हो यसरी अलमल्लमा पर्नु होइन, नयाँ भएको हुनाले पनि। र यतातिर चाहिँ छोटो दूरीको विराटनगर जाने गाडीहरूको यहाँ लाइन लागिरहेको छ, जुन तपाईँले देखिरहनु भएको छ। पूर्व जाने गाडीको लाइन फाल्टै छ र यतातिर चाहिँ तपाईँको यो पहाड जाने गाडीहरूको लाइन पनि रहेको म यहाँलाई जानकारी गराएँ। र यात्रुहरू पनि के गजबले उपस्थित देखिरहेको छ। हुन त अब बस स्ट्यान्ड नै सरेपछि यात्रु नसर्ने त कुरै भएन होइन। यहाँनिर अहिले यसरी देखिरहनु भएको छ। यतिखेर हाम्रो नगर प्रहरी सुदिपा आचार्य हुनुहुन्छ। नमस्कार।
सर नमस्कार।
बस पार्क सर्यो, सार्न साह्रो सकस पऱ्यो।
हजुर, सार्न त कुनै नगरौँ, कुरै नगरौँ। यो चाहिँ यो हामीले निरन्तर एक हप्ता अगाडिदेखिको चाहिँ प्रयास पछाडि चाहिँ आजदेखि चाहिँ सक्सेस भएको छ।
हजुर, आज तपाईँहरू रातभरि खट्नुभयो, भानुचोकको केही राख्नु भएन?
हजुर राजभाइ, मान्छेको केही पनि राखेन, क्लियर गरियो सर।
त्यो टिकट काउन्टरको त्यो पहाड जाने टिकट काउन्टरको पनि उठाउनु भयो राति, के के उठाउनु भयो?
हजुर उठाइयो सर। काउन्टर हामीले दुईवटा उठायौँ। अनि त्यसपछि हजुरको त्यहाँ ब्यारिकेड राख्ने, त्यसपछि डोरी राख्ने, हजुरको चाहिँ त्यहाँ जुन पुरानो स्ट्यान्ड थियो त्यसलाई चाहिँ सबै सिल गरेका छौँ सर अहिले।
अब त्यहाँ पार्किङ गऱ्यो भने 50 रुपियाँ घन्टाको होइन?
हजुर घन्टाको 50। हजुर
अनि के अरे राति कार्यवाहक मेयरजी पनि पुरै खट्नुभयो।
कार्य मेयरज्यू, प्रशासन प्रमुख, हामी चाहिँ नगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र, हामी चाहिँ सबै नि ट्राफिक प्रहरी सबै खट्यौँ।
तपाईँहरू रातिदेखि नै त्यहाँ बस्नुभयो गाडीलाई ड्राइभर गर्नलाई?
राति नै हाम्रो सिफ्ट बाई सिफ्ट हामीले रात गऱ्यौँ। त्यसपछि अहिले चाहिँ यो जुन यो गाडीहरूको लागि चाहिँ अघि 4 बजीदेखि पुरै चाहिँ हाम्रो ड्युटी खटिरहेको छ अहिले।
भनेपछि माथिबाट यहाँ सर्दा कति व्यवस्थित होला भन्ने लाग्छ तपाईँ नगर प्रहरीहरूलाई?
व्यवस्थित नै हुनुहुन्छ होला, हेरौँ अब गयो हेर्दै जाउँ। माथि हेरी त यहाँ अब स्ट्यान्ड आइसके पछाडि माथि चाहिँ एकदम खुल्ला। अहिले चाहिँ पनि हामी परिक्रमा गरिरहेछौँ, कस्तो छ अवस्था भनेर हेर्दाखेरि एकदम एकदम आनन्दलाई चाहिँ छ। अब हेरौँ कतिको सक्सेस हुन्छ।
हस्, दर्शक महानुभाव, अन्ततगत सरेरै छोड्यो। र तपाईँलाई कस्तो लाग्यो आजको स्मार्ट बस पार्कको पछिल्लो अवस्था अथवा यहाँ आज बस सरेको छ यही बारेमा जानकारी दिएँ र तपाईँहरूले चासो र चिन्ताका साथ हेरिरहनु भएको थियो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। स्मार्ट बस पार्कको पछिल्लो अवस्था आज साउन 1 गतेबाट पूर्ण रूपमा भानुचौकबाट गाडीहरू सरेका छन् भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।